त्यो मुकुन्देले हामीलाई चाहिन्न पर्यो माइलो भाँडा मान्ने भन्ने तेरी खाने मुकुन्दे। त त हलो जोत्ने औकातको मान्छे होइनस्, मैले भनिदिन्छु मुकुन्दे, बुझिस्? हाम्रो घरमा हलो जोत्ने चाहिन्न पर्यो औकातको होइनस् न, ठुला कुरा गर्छस्। होइन कि जस्तालाई तस्तै जवाब दिन पर्ने, मैले त यथार्थ भनेको छु। अहिले त हामी अब त्यति धनी छैनौँ, अब चाहिन्न पर्यो विदेशमा आइयो छ, कमाउन आइयो छ, धनी भए त किन आइन्थ्यो होइन। धेरै पढ्न पनि पाइनँ मैले, अब आफ्ना छोराहरूलाई त पढाएको छु मैले होइन, अब ब्याचलरमा पुगिसके खान केटाहरू, तर मैले त्यति धेरै पढ्न पाइनँ। तर चाहिँ हाम्रा बाजेहरू त खतरनाक, हाम्रा चाहिँ बाउबाजेहरू त, हाम्रो खानदान त बहुत भयङ्कर खानदान हो नि त, खरेलको खानदान। उसलाई त चिन्नु भएन तपाईँले, रमेश खरेललाई? फेरि जो के थिए डिएसपी,
डिआइजी।
डिआइजी। फेरि खरेलहरू त हौँ हामी सबै।
अचुत खरेल आइजी।
हामी खरेलहरू त चाहिन्न पर्यो, हाम्रो त्यस्तो त्यो लल्लु पन्जु मान्छेहरू होइनौँ क्या हामीहरू। त्यही भएर माइला दाई भनेर चाहिन्न पर्यो, जेपिटी उही कसैले पनि चाहिन्न पर्यो नभन्ने गर है केटा, खरेलहरू हुन् खरेलहरू। होइन यस्तो हो, अहिले त त्यो माग्ने कुरा त यो टिकटकमा के हो भने, अब म यो भाइरल नभएको भए, चर्चित नभएको भए तपाईँलाई आएर यहाँ फुल फाल्नु पनि थिएन। गर एउटा चर्चित भएको कारणले आएर फाल्नु भएको छ नि त। साउदी अरब
माग्ने भन्ने नि
यसलाई माग्ने भन्ने, यसलाई माग्ने भन्ने
सबै एकै त हो।
माग्ने भनेर कोही चाहिन्न पर्यो। टिकटक भर्खर आइडी खोलेको मान्छे आएर बस्नुहोस् त, कतिजनाले दिनुहुन्छ घर त्यसलाई। यहाँसम्म हामी पुग्ने यहाँसम्मको योगदान पनि त हामीले गरेका छौँ नि त। त्यही भएर यसलाई साउदी अरबका तपाईँका तेल खानीका ठुल्ठुला मालिकहरू बोसहरू बसेर tap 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 गरेका हुन्छ। अहिले म भर्खरै अमेरिका उता फ्रान्स कता कताका चारजना 47 लेभल, 49 लेभल, 45 लेभलकासित खेलेर आएँ म अहिले। उनीहरू के धनी छैनन्? करोडौँ खर्च गरे अनि तिनी पनि त खेले आन् गरी tap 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 tap.
Mission
त्यो 49 लेभल बनाएको त्यो मान्छेले चाहिँ 4 करोड खर्च गरे होला। त्यत्रा मान्छे त अहिले म भर्खरै गेम खेलेर आएँ, अनि 45 लेभलकी केटीले मलाई चाहिँ नपर लभ you भनेर गयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यस्तो गर्छ। फेरि माइला दाईको क्रेज कहाँ छ ल हेर्नु। तेरी इमा खाने मुकुन्दे भाँडा मान्ने भनेर चाहिँ मलाई चाहिँ उडाउँछस्। तँलाई मैले हलो जोत्ने राख्छु, आइया मेरो घरमा काम छैन बेरोजगार छस् भन्ने नि आइया हलो जोत्ने काम दिन्छु, गाउँमा जमिन बाँझियो छ कोही पनि छैन, जा गएर जोतेर खा। तेरी इमा खाने मुकुन्दे। उहाँ मेरो खेत बाँझिया छ, पुरै एउटा परिवारलाई खान पुग्छ, जा गएर हलो जोत जा। मुकुन्देलाई भनेको साला मलाई भाँडा मान्ने भन्छस्।
ल त साथीहरू।
मैले हिजो बल्ल हेरेँ के उहाँ राजा ज्ञानेन्द्र माइलो हो, उहाँ बीपी कोइराला माइला हुन्। यो जापानको माइलो कहाँबाट माइलो भयो? भाँडा माझ्छ अरे के, अनि के फलानो अरे फलानो जीवको नाम ल्याएको थियो त। तेरी इमा खानी त जन्मदाखेरि कोही जनावर भएर जन्मन्छन्? त मुकुन्देलाई पनि त भेन्चर कति, त मुकुन्देलाई पनि त कतिजनाले पागल भन्छन् कि त पागल होस् बौला होस्, होइनस् नि त, सजन छ नि त, त पागल भने पागल हुन्छस्। हँ, कतिजनाले तँलाई पागल भन्छन् तिमीलाई कि तिमी पागल हौ? होइनौ नि त, पागल भए पागल खानामा जान्थ्यौ, त्यहाँ के गरेर बस्थ्यौ, होइन नि त। तर भन्नेले भन्छन्। मलाई चाहिँ कसैले भेगुती भने म भेगुती हुन्छु, तिमीलाई पागल भने तिमी पागल हुन्छौ, बौला हुन्छौ। फेरि त्यही भएर सोच्ने गर के, अरूलाई थुकेको थुक आफैमाथि खस्छ, त्यो पनि बुझ्नुपर्छ। अर्कालाई थुकेको, अर्कालाई चाहिँ मुखा ठुकेको छिटा आफूमाथि पनि पर्छ। मुकुन्दे बोल्न सिक पहिला, त्यही बोल्न नजानेर तिमीले दुःख पाएछौ। बोल्न जानेको भए आजसम्म तिमी ठुला नेता बनिसक्थ्यौ।
तिम्रो कमजोरी भनेको बोल्न नजान्ने, तिमी बिल्कुल मान्छे चिन्दैनौ अनि बोल्न जान्दैनौ। बरु पुण्य गौतम तिमीभन्दा त महान पुण्य गौतम हुनुहुन्छ, कमसेकम मान्छे त चिन्नुहुन्छ। उहाँले मान्छे बहुत चिन्नुहुन्छ। पुण्य गौतम जतिको ट्यालेन्ट चाहिन्न पर्यो। पुण्य गौतमको त 10 लेभलमा पनि पर्दैनौ तिमी, हेर 10%मा पनि पर्दैनौ मुकुन्डे। 100मा 10% पनि छेउमा आउँदैनौ पुण्यको सामुन्ने तिमी। त्यति ट्यालेन्ट हुन्छ, पुण्यसँग मान्छे चिन्ने औकात छ, उहाँले मान्छे चिन्नुहुन्छ। कति अब यो लास्ट गेम गरौँ पुण्य सर। अब यता बिग म्याचतिर केटाहरूको कनको छ।
कसको बिग म्याच छ?
नोकरी गर्छ, नोकरी गर्न के चाहिन्न पर्यो? के नराम्रो कुरा हो? सबैले गरिन्छ नोकरी त, नोकरी गर्ने आएको हामी। फेरि जापानमा छौँ हामी, जापानमा। तिमीले सोचेर पनि जापान आउन सक्दैनौ मुकुन्दे, बुझ्यौ? तिम्रो औकात छैन जापान आउने, तर हामी आइयो। जापान आऊ त 15 लाख खर्च गरेर आउने तिम्रो औकात छ? मान्छे चिन्ने गर कोसित चाहिँ बोलेको छु भनेर 15 लाख तिरेर चाहिँ जापान आउने औकात छ तिम्रो मुकुन्डे? भए त के न बेरोजगारी, कुनै मतलबै छैन, केही छैन, त्यत्तिकै रोस हान्ने क्या। केही कारण त हुनपर्छ नि। पुण्यजीलाई पनि गाली गरे आएको त्यसले। तपाईँ बोल्नुहुन्न केही पुण्यजी तिनीहरूको बारेमा?
होइन, अब त्यति गर्छु म।
इग्नोर
होइन, अति हेपेपछि त अलिअलि त बोल्न पर्छ क्या, धेरै पनि हेपिन हुन्न क्या।
यसो आफ्नो
गर्नु, तपाईँ कुरा गर्नुहुन्छ, म आफ्नो।
होइन, तपाईँलाई उहाँ के के भनेको छ, रड परेको, यो परेको, ऊ परेको, किनभने त्यसलाई पनि त पर्न सक्छ कर भोलिको दिनमा। त्यो कौन चाहिँ अमर, त्यो के अमरताको वरदान लिएर बसेको क्या त्यसले? अर्कालाई किन त्यसरी भन्ने? हेप्न हुन्न के पुण्यजी, कसैलाई पनि हेप्न पाइँदैन, नहेपिनु होला। कसैलाई गलत नगर्नु, कसैलाई डराउनु पर्ने पनि छैन।
ल
त साथीहरू,
ल
साथीहरू।
मुकुन्द पुण्यको साथी हो, त्यही भएर पुण्य चुप लागेर बसेको छ। होइन र साथी भए मुकुन्द पुण्यलाई किन गाली गर्थ्यो र? पऱ्यो साथी भए पर पुण्यलाई किन गाली गर्थ्यो उनले? साथीले साथीलाई गाली गर्छ र? साथी होइन, साथीले त्यस्तो भन्ने कहिले पनि त्यो अरू कुरा भने पनि दुख बिमार चोट पटक लागेको चाहिँ पर कुराहरू भन्दैन के साथीले कहिले पनि। काटेको चाहिँ घाउमा नुनचुक छर्कने त्यो को हो त? त्यो विरोधी हो, त्यसलाई विरोधी भनेर भाषा चिन्नु पर्छ।
आरएमटिजी।
काटेको नुन घाउमा नुन छर्कने मान्छे त्यो कोही पनि होस्, त्यसलाई विरोधी भनेर चिन्नुपर्छ, बुझ्नुभयो?
ल ल ल।
मुकुन्डेलाई थाहा छैन, मुकुन्डेलाई थाहा छैन शिवजी खरेल को हो भन्ने कुरा। मुकुन्डे, तिमी जस्ता मान्छे त हाम्रो खेतमा हलो जोत्थे, बुझ्यौ? तिमी जस्तो मान्छे हाम्रा हजुरबाका टाइममा हलो जोत्थे हाम्रा खेतमा, त्यति जमिनदार मान्छेहरूमा हामी गाउँका। चिनिया के छौ तिमीले? माइलालाई के चाहिने साधारण मानेका छौ? चाइने साउको नाति हो शिवजी खरेल, बुझ्यौ? खरेल खानदानको चाहिने पऱ्यो एउटा चिराग हो, कमजोर नसोचे। हाम्रो खानदानको नाम सुन्ने हो भने तिम्रो त मुकुन्डे, तिम्रो होस होस उत्रन्छन्। आएको छ चाहिँ नपरो कुरा गर्छ।
जब चौबिसे राज्य हुन्थ्यो नि पुण्य सर, सुन्नुहोस् मेरो कुरा, ननिदाउनुहोस् त्यहाँ। जब चौबिसे राज्य थियो नि, गुरुङ राजाहरू हुन्थे, तपाईँलाई थाहा छ जिल्ला जिल्लामा। हो हो, त्यो गुरुङ राजाकोमा राजगुरु चाहिँ हाम्रा हजुरबा हुन्, जिजुबा, हाम्रा बाजे राजगुरु।
हो।
अब सोच्नु हामी कस्तो खानदान हो। राजगुरु हाम्रा हजुर सबैभन्दा पहिलेका बाजे हाम्रा श्री शर्मा।
त्यत्रो खानदान।
फेरि श्री शर्माजी, श्री शर्माजी, श्री शर्मा, श्री शर्माजी हाम्रा चाहिँ राजगुरु हुनुहुन्थ्यो गुरुङ राजाका।
श्री शर्मा।
त्यस्तो खानदानका हामी चाहिँ मान्छेहरू। त्यो मुकुन्डेलाई के थाहा? तेरी अनि मुकुन्डे अर्का भरोसामा चाहिँ नभएर कुद्रन्छस्। फेरि अब हाम्रा मभन्दा अगाडिका 5 पुस्ताका बाजेको नाम जौपति थियो। जौपति हामी साउ हामी जस्तो गुल्मीका सिरिङ्गेली साउ भन्छन्, रूपकोटे साउ भन्छन्, आप्चोरी साउ भन्छन्। आप्चोरी साउहरू हौँ क्या हामी। हाम्रो साउ बगाल हो, खानदान हाम्रो साउहरूको हो, बुझ्नु? हामीलाई साउहरू भनेर चिनिन्छ। त्यो साउहरू कसरी भयो भने जब जौपति मभन्दा अगाडिका 5 पुस्ता अगाडिका बाजेको नाम जौपति थियो। अनि उहाँ चाहिँ एक दिन चाहिन्न पर्यो रिडीमा, हाम्रो गुल्मीको रिडीबाट सुरु हुन्छ कर, रिडीका राजाले चाहिन्न पर्यो सबै धनाढ्य मान्छेहरूलाई, गाउँका सबै जमिनदार साहुहरूलाई, साहुकारहरूलाई सबैलाई बोलाएछ राजाले। त्यहाँबाट चाहिँ हाम्रा बाजेलाई सोधेछ, सुन्नुहोस् है राम्रोसँग।
सुन्दैछु।
हाम्रा बाजेलाई सोधेछ, ओहो हजुर, हजुरको नाम त धेरै सुनेको छु, हजुरको सम्पत्ति कति होला भन्थे अरे। एक पटकमा हजुर के बखान गरौँ, एक पटकमा काली गण्डकी ठुनिन्छ।